पूर्व प्रधान न्यायाधीशदेखि पूर्व राष्ट्रपति, पूर्व प्रधानमन्त्रीहरूले समेत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई सहकारी ठगी मुद्दामा कारागार चलान गर्नु उचित नभएको तर्क गरिरहँदा आज रविले आफ्नो रिहाईको माग गर्दै दिएको निवेदनमाथि सुनवाई हुँदैछ। रूपन्देही अदालतले रिहा नगरेपछि यही भदौ 9 गते उनले उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा निवेदन दिएका थिए। आफ्नो भागको बिगो रकम दाखिल गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि लामिछानेले उच्च अदालतमा निवेदन दिएका हुन्। उनको निवेदनमा आजका लागि पेशी तोकिएको छ। यसअघि उनले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिएका थिए। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाको इजलासले साउन 26 गते उनको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपैयाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर रविले त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भाग बराबर बिगो दाखिला गरेको कागजात पेश गरेका थिए। रविले 2,74,84,000 रुपैयाँको बैंक जमानत निवेदन साथ पेश गरेका थिए। जिल्ला अदालतले भने उनको भागमा कति बिगो कायम हुने भन्ने नै यकिन नभएकाले रिहा गर्न नमिल्ने आदेश गरेको थियो। यस्तै यसअघि रूपन्देही अदालतले 1 करोड रुपैयाँ धरौटीमा रिहा गरे पनि उच्च र सर्वोच्च अदालतबाट थुनामै राख्ने आदेश भएकाले पुनः उनलाई थुनामा राख्ने कि नराख्ने भन्ने विषयमा प्रवेश गर्न नमिल्ने भएको थियो। तर यो मुद्दाको प्रकृति विचार गर्दा छिटो छरितो निरूपण हुन उचित देखिएको भन्दै यथाशीघ्र काम कारवाही गर्नु भनी जिल्लाले आदेश गरेको थियो। हिजो पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले लामिछाने थुनामा परेको विषयमा असन्तुष्टि व्यक्त गरेकी छन्। रासोपाका प्रवक्ता एवं प्रतिनिधि सभा सदस्य मनिष झासँग मंगलबार भएको भेटमा भण्डारीले यस्तो धारणा व्यक्त गरेकी हुन्। भण्डारीसँग भेटको कुराकानीबारे झाले भने, सभापति लामिछानेलाई राजनीतिक मुद्दा लगाएर थुन्नु गलत हो भन्ने धारणा भण्डारीको थियो। सहकारीको पैसा नउठेको अवस्थामा मान्छे थुनेर सरकारले गलत काम गरेको भनाई भण्डारीको रहेको मनिषले सुनाएका छन्। सहकारीको रकम हिनामिना गरेको आरोपमा रवि लामिछाने पूर्वपक्षका लागि थुनामा छन्। गोर्खा मिडिया नेटवर्क अन्तर्गत ग्यालेक्सी टिभीमा काम गर्दा सहकारीको रकमबाट चेक काटेको आरोप उनीमाथि छ। रविमाथि उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उनलाई थुनामा पठाउने आदेश दिएको हो। तर रविमाथि प्रतिशोधको राजनीति भएको भन्दै रासोपा असन्तुष्ट छ। रासोपाले प्रतिशोधको राजनीति भन्दै हस्ताक्षर अभियान समेत चलाइरहेको छ। रासोपा मात्र होइन, अन्य दलका नेताहरू समेत सत्तारूढ दलहरूले प्रतिशोध गरेको बताउने गरेका छन्। यस्तै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध विश्वासको मत सम्बन्धी मुद्दाको सुनवाई पनि आजै हुँदैछ। न्यायाधीश द्वय महेश शर्मा पौडेल र नृपध्वज निरौलाको संयुक्त इजलासमा पेशी तोकिएको छ। अधिवक्ता वीरेन्द्र केसी समेतले दायर गरेको रिटमा गत शुक्रबार न्यायाधीश सुनिल कुमार पोखरेलको एकल इजलासले चारवटा विषयमा गम्भीर संवैधानिक प्रश्न उठाएको थियो। सर्वोच्चले प्रधानमन्त्री र सभामुख सहितलाई 4 संवैधानिक प्रश्नमा लिखित जवाफ माग्दै निवेदकलाई बोलाएको हो। सरकारमा सहभागी कुनै दलले औपचारिक रूपमा सरकार छाडेको जानकारी दिएपछि प्रधानमन्त्री ओलीले विश्वासको मत नलिएमा सरकार काम चलाउ भएको भन्दै दायर रिटमा सर्वोच्चले सरकारको कानुनी हैसियत लिएर संवैधानिक प्रश्न उठाएको हो। सरकारलाई समर्थन गर्दै आएको जनता समाजवादी पार्टी नेपालले सरकारलाई दिएको समर्थन फिर्ता लिएको थियो भने सरकारमै सहभागी दल नागरिक उन्मुक्ति पार्टीले पनि समर्थन फिर्ता लिएको थियो।